10तिर फर्किया छन्, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ। त्यस्ताले कहाँ पुर्याउँछन् देश? देशको रथ कता जाने? जान्नु तान्नु केही पनि पर्दैन। एमालेको पक्षमा म छैन, एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। एउटा कोदालो लिएर दिनभरि एक ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क। अहिलेका हेर्नुहोस् त मन्त्री हो, के का मन्त्री हुन्, कस्ता मन्त्री हुन्, कस्तो गठबन्धन हो। डेमोक्रेसीका नाउँमा सबै ठाउँमा डेमोक्रेसीको मादल खरी झर्ने गरी सबै ठाउँमा किन बजाउनुपर्छ र? यो ठाउँमा मेलमिलापको मादल बजाए पनि हुन्छ। स्वास्थ्य बिग्रिराखेको थियो, तर पछि उठेर नुहाइधुवाइ गरेर अलिअलि खाना खाएपछि फेरि बिरुवाका फेदा पानी हाले जस्तो हर्लक्क। हामीले यो तयारीका साथ अगाडि बढ्नुपर्नेछ। हाम्रा सबै सङ्घ संस्थाहरू, हाम्रा सबै जातिहरूको उत्थान हुनुपर्छ। सबै जातिका भाषाहरू, भाषिकाहरू, संस्कृतिहरू, सबै चिजको उत्थान हुनुपर्छ, परिमार्जन हुनुपर्छ। त्यसमा आफ्नो आफ्नो ठाउँबाट आफू आफूले अध्ययन, अनुसन्धान, प्रस्तुतिकरण र नेतृत्व ती ठाउँहरूबाट अगाडि बढ्ने नीतिगत नेतृत्व हुनुपर्दछ। म साथीहरूलाई त्यही कुरा आग्रह गर्न चाहन्छु। आज राष्ट्रिय शक्ति निर्माण गर्ने एमालेको उद्देश्य, देशका निम्ति काम गर्ने एमालेको उद्देश्य र त्यस्तो राष्ट्रिय शक्ति बन्न नदिएर नेपाललाई छिन्न भिन्नको स्थितिमा अहिलेका हेर्नुहोस् त मन्त्री हो, के का मन्त्री हुन्, कस्ता मन्त्री हुन्, कस्तो गठबन्धन हो, यो खालको यस्ता कुराहरूबाट हामी देश बनाउन सक्दैनौँ। एउटा नीतिमा देश चल्नुपर्छ, एउटा विचारमा देश चल्नुपर्छ, एउटा सङ्गठनले नेतृत्व गर्नुपर्छ। 10तिर फर्किया छन्, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ। त्यस्ताले कहाँ पुर्याउँछन् देश? देशको रथ कता जाने? 10जनाले 10तिर तानेको छ, 10वटा पार्टी बनाएको छ, 10वटा तानेको छ। कसैले के भन्छ, कसैले के भन्छ, बुझेको सुझेको केही छैन। भवितव्यमा दुईटा सिट आयो, एमालेका विरुद्ध बोले, मन्त्री भए। जान्नु तान्नु केही पनि पर्दैन। एमालेको पक्षमा म छैन, एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। अब यस्तो ठाउँमा हामीले देश बनाउने अभिभारा बोकेका छौँ भने त्यो गम्भीरता हामीमा हुनु पर्यो। त्यो गम्भीरताका साथ हामीले हाम्रा विचारहरूलाई ठिक ढङ्गले बुझ्ने, ठिक ढङ्गले सङ्गठित हुने, ठिक ढङ्गले सङ्गठन परिचालन गर्ने, हाम्रा सङ्गठनहरू सङ्गठित, अनुशासित र योजनाबद्ध ढङ्गले काम गर्ने, सक्रिय त्यस्तो हुनुपर्छ। सक्रिय पनि हुनुपर्छ, त्यो सक्रियता योजनाबद्ध हुनुपर्छ। योजना बिनाको सक्रियता केही पनि काम लाग्दैन। एउटा कोदालो लिएर दिनभरि एक ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क दिनभरि हान्यो भने कुनै खेत खनिँदैन, कुनै बारी खनिँदैन। यता एक डोब होला, उता अर्को डोब होला, उता अर्को डोब, एक मेलोबाट खन्दै गयो भने बल्ल हुन्छ। योजना भने त्यो धान रोप्नेले यहाँ एक गाबो, उहाँ अर्को गाबो, उहाँ अर्को गाबो गरेर कुदी कुदिकन रोपेर धान रोपिँदैन, मेलैसँग रोप्दै रोप्दै लान्छ, अनि मात्र रोपिन्छ। हरेक कुरा त्यसै गरी गर्नुपर्छ, मेलोसँग, योजनाबद्ध ढङ्गले। त्यसकारण हाम्रा हरेक सङ्गठनका कामहरू योजनाका साथ हुनुपर्छ। तपाईँहरूको यस अधिवेशनले आफ्ना नीति, आफ्ना योजना, आफ्नो कार्यक्रम र आवधिक लक्ष्यहरू निर्धारण गरेर अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। यस अधिवेशनभन्दा पछि यस अधिवेशनले त्यस्ता नीतिहरू कार्यान्वयन गर्न सक्ने खालको सक्षम नेतृत्व, सक्रिय नेतृत्व, योजनाबद्ध ढङ्गले काम गर्ने नेतृत्व छान्नेछ भन्ने मैले विश्वास लिएको छु। नेतृत्वमा धेरै लडाइँ नगर्नुहोस्। नेतृत्वमा लडाइँ गरेर देश बन्ने होइन। समझदारीका साथ हामी एउटा सङ्गठन, यो सङ्गठनमा कोही प्रधानमन्त्री छान्ने होइन, राष्ट्रपति छानिने होइन, केही छानिने होइन, यही सङ्गठनको नेता छानिने हो।
अनि यतिका लागि चाहिँ नि के लडाइँको कुरा छ र? यहाँ सङ्गठन हाँक्ने कुरा हो। हाँक्ने खालको साथी यसो विचार गर्नुहोस्, सरसल्लाह गर्नुहोस्, हाँक्ने खालको टिम बनाउनुहोस्। होइन भने चिने जानेका साथीहरू अगाडि बसेकै होलान्, अलिक सङ्गठनलाई बुझेकै साथीहरू अगाडि बसेकै होलान्, ती साथीहरूसँग परामर्श गरे हुन्छ। होइन अब कसैलाई चित्त बुझ्दैन र म एकदम लोकप्रिय छु, सबैले मलाई पत्याउँछन् भन्ने लाग्छ भने लडेर हेर्नुहोस् के भयो। तर स्वस्थ हुनुपर्दछ, गुटबन्दी नगर्नुहोस्, क्षेत्रीय नारा नलगाउनुहोस्, जातीय नारा नलगाउनुहोस्। यस्तो सङ्गठनमा सहमति किन चाहिन्छ भने एउटा घटक सानो समुदायको होला, थोरै प्रतिनिधि होला, अर्को घटक ठुलो समुदायको धेरै प्रतिनिधिसहितको होला। त्यहाँ चुनाव गर्दा त्यो सानो समुदायको थोरै प्रतिनिधि भएको त आउँदैन होला नि त। त्यस कारण यसमा सहकार्य गर्ने विधि भनेको समझदारी नै हो। मैले देख्दा समझदारीका साथ चल्नुभयो भने ठुला साना सबै समितिहरू यथोचित ढङ्गले अलिक समानुपातिक र योग्यता क्षमतालाई पनि ध्यान दिएर मेरिटोक्रेसी अर्थात् गुणका आधारमा जिम्मेवारी, त्यो परिपाटीतर्फ हामी जानुपर्छ, गुणका आधारमा। जनजाति महासङ्घमा निश्चितै छ, यहाँ कोही बाहुन आउँदैन, क्षेत्री आउँदैन, दलित आउँदैन, मुसलमान आउँदैन, मधेसी आउँदैन, अनि यस्ता केही आउँदैनन्। यसमा जो आउँछ त्यसको बिचमा समझदारी गर्दाखेरि, यही समुदायको उत्थानका लागि समझदारी गरेर चल्दाखेरि केही बिग्रिने स्थिति हुँदैन। त्यसकारण समझदारीका साथ जानुहोस् भन्ने मेरो आग्रह हो। यदि अब त्यसमा होइन साथीहरूले मेरो मूल्याङ्कन ठिक ढङ्गले गर्न जानेनन्, म हुनुपर्थ्यो मलाई नहो भने म गर्न सक्छु र मलाई सबैले पत्याउँछन्, अगाडि बस्ने सबैले पत्याउँछन्, यता काले नपत्याएर हुन्छ, म त्यहाँ गएर भोट माग्छु भन्ने लाग्छ भने लड्न दिने, त्यसले केही फरक पार्दैन। स्वस्थ ढङ्गको प्रतिस्पर्धा। तर प्रतिस्पर्धा मैले अघि नै भने यो त महासङ्घ हो। महासङ्घ भनेको एउटा कम्युनिटी विशेषको संस्था जस्तो, सङ्गठन जस्तो कुरा होइन। यहाँ त सबै घटकहरू मिलेका होलान्, त्यसमा साना घटक, ठुला घटक, थोरै सङ्ख्या, धेरै सङ्ख्या होला। त्यो सबैलाई मिलाउनका लागि चाहिँ नेतृत्वले विवेक पुर्याउने र विवेकसम्मत ढङ्गले त्यो भागभन्डा गरेर मिलाउने कुरा नै सबभन्दा बेस्ट होला जस्तो लाग्छ। डेमोक्रेसीका नाउँमा सबै ठाउँमा डेमोक्रेसीको मादल खरी झर्ने गरी सबै ठाउँमा किन बजाउनुपर्छ र? यो ठाउँमा मेलमिलापको मादल बजाए पनि हुन्छ, सहमति भनेको डेमोक्रेसीको उच्चतम रूप हो, त्यो गरे पनि हुन्छ भन्ने मलाई लाग्छ। म समय नलिउँ, म आज नआउने अवस्थामा थिएँ, त्यसकारण मैले शङ्करजीलाई भने त्यहाँ गएर बत्ती सत्ती बालिदिएर मङ्गलम भगवान् विष्णु के के भन्नुपर्छ भनिदिएर आउनुहोस् भनेर मैले सुतेकै ठाउँबाट उहाँलाई फोन गरेको थिएँ। पछि बिहानदेखि केही खाना पनि नखाइकन सुतिरहेको थिएँ, केही खाजा साजा खाना नखाइ, अनि अलिक बढी थकित जस्तो भएर स्वास्थ्य बिग्रिराखेको थियो। तर पछि उठेर नुहाइधुवाइ गरेर अलिअलि खाना खाएपछि फेरि बिरुवाका फेदा पानी हाले जस्तो हर्लक्क भएपछि अनि होइन एकपल्ट जानु पऱ्यो भनेर म पनि तपाईँहरूका बिच आएँ। साथीहरूसँग यो भेटघाट गर्ने मौका, तपाईँहरूसँग देशभरिबाट साथीहरू, कुना कुनाबाट साथीहरू आउनुभएको छ, यसरी भेटघाट गर्ने मौका त फेरि कमै पाइन्छ नि त, यस्तै महाधिवेशनमा पाउने हो भने टिकट काट्नु नपर्ने, यसै भेट्न पाइने यस्तो ठाउँमा किन नआउने भनेर म आएको हुँ र मैले केही कुराहरू तपाईँहरूको बिचमा राखेँ। यो महाधिवेशन जनजाति महासङ्घको, आदिवासी जनजाति महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन अत्यन्तै जसरी भव्यताका साथ यो सुरुवात भएको छ, त्यसै गरी सफलताका साथ सुसम्पन्न हुन सकोस्, शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै खुसी लागेको छ। तपाईँहरूमध्ये कतिको क्षेत्रमा निर्वाचन पनि हुनसक्छ, 3वटा निर्वाचन क्षेत्रमा यहाँबाट फर्केर छोडेर काम सारा एउटै काम गरिरहेछु, निर्वाचन क्षेत्रमा खटेर आफ्नो उम्मेदवारलाई जिताउन लागिरहेछु। त्यसकारण साथीहरू त्यसमा खट्नुहुनेछ र छेउछाउका आसपासका निर्वाचन क्षेत्रको वरिपरिका मान्छे साथीहरू पनि आफ्ना नाता गोता आफन्त आदि इत्यादि ती निर्वाचन क्षेत्रहरूमा हुन्छन्। त्यहाँ फोनफान गर्नेदेखि लिएर जानेर साथीहरूलाई भेट्ने कुरा गर्नेदेखि लिएर सबै अनेक प्रकारले सक्दो सहयोग पुर्याउन म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। मिसन ग्रासरुट लगभग तपाईँहरूले टुङ्ग्याउनै भएको छ, लगभग टुङ्गिएको जस्तो खालको स्थिति छ। र मिसन ग्रासरुट यो निर्वाचन आदि इत्यादिको कारणले अलिकति खलबलिएको पनि छ। उपयुक्त समयमा अलिकति परिमार्जित ढङ्गले फेरि हामी अर्को पटक पनि सञ्चालन गर्नेछौँ यस्तै खालका अभियानहरू। र यसपल्टको मिसन ग्रासरुट कम्प्लिट नभएका र निर्वाचन नभएका ठाउँमा, कम्प्लिट नभएका ठाउँमा अगाडि बढाउनु होला साथीहरूले मसिनो गरी। हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्य, कमसेकम पार्टी, महिला सङ्घ, युवा सङ्घ, यस्ता सङ्गठनहरूले त हरेक टोलमा सङ्गठन र हरेक घरमा सदस्य पुर्याउनै पर्दछ। हरेक सङ्गठनले यो कुरा ध्यानमा राख्नुहोला। सङ्गठन माथि हुने, तल सङ्गठनको शाखा नहुने कुरा उचित हुँदैन। तल सदस्यता विस्तार गरेकै हुनुपर्दछ। हरेक सङ्गठनले तल सदस्यता विस्तार गर्नुहोला। तपाईँहरूको सदस्यता आफ्नो कम्युनिटीको वयस्क सङ्ख्याको, उमेर पुगेका सङ्ख्याको वा सदस्य हुन मिल्ने सङ्ख्याको 51% सदस्य भयो कि भएन कमसेकम त्यो हेर्नुहोला। 51% माथि सदस्य पुर्याउनुहोस् हरेक ठाउँमा। हरेक घरमा सदस्य भनेपछि 51% होइन, 100% हो, तर पनि त्यसलाई 75-80सम्म लान सकिन्छ। कमसेकम 75-80% त्यो कम्युनिटीका साथीहरू सदस्य हुनुपर्छ, त्यो कम्युनिटीको सदस्य। त्यसकारण यो कुराहरू, यस्ता कुराहरूमा ध्यान दिनुहुनेछ भन्ने विश्वासका साथ मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद। तपाईँहरू सबैलाई सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।